पनि बहानाबाजी नगरिकन सरकारी तथा निजी मेडिकल कलेजहरूमा समान हुने गरिकन आठौँ चिकित्सक बराबरको निर्वाह भत्ता दिनुपर्छ र न्यायोचित ढङ्गले ड्युटी our तोकिनुपर्छ।
सरकार अविच्छिन्न उत्तराधिकार हो नि त, तर कैयौँचोटि यिनै पीडित शिक्षकहरूलाई सरकारले सम्झौता गरेको गरे गर्यो, तर सम्झौता कहाँ कार्यान्वयन भयो त?
यो भनेको त आवश्यक चिकित्सकहरूमाथिको मात्र अन्याय होइन, आम नागरिकको गुणस्तरीय स्वास्थ्य पाउने अधिकारमाथिको चाहिँ हनन हो। चाँडोभन्दा चाँडो सम्बोधन गरेर आवश्यक चिकित्सकहरूलाई ड्युटीमा फर्कने वातावरण बनाइयोस्। देशैभरिका शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ, देशैभरिका रेजिडेन्ट डाक्टरहरू, आवश्यक चिकित्सकहरू आन्दोलनमा हुनुहुन्छ। यसो हेर्दा त स्वास्थ्य क्षेत्र आन्दोलनमा छ, शिक्षा क्षेत्र आन्दोलनमा छ, अझै भनौँ दलमा भएकै पार्टीकै साथीहरू पनि आन्दोलनमा आउने जस्तो आइरहेको छ होइन, उहाँहरू पनि आन्दोलनमै हुनुहुन्छ।
माहौल जस्तो बन्दैछ।
भनेपछि यो यसो हेर्दाखेरि सरकार साँच्चै नै यो कार्य मूल्याङ्कन हेर्ने हो भने, कार्य सम्पादन मूल्याङ्कन गर्ने हो भने फेल भइरहेको, असफल नेतृत्व भइरहेको जस्तो चाहिँ हामी सबैलाई यो भान भएको कुरा छ। आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको संसद दलको बैठकमै हामीले निर्णय गरेरै देशभरिका जति पनि यो निजी मेडिकल कलेजका आवासीय चिकित्सकहरू हुनुहुन्छ उहाँहरूको हकमा चिकित्सा शिक्षा आयोगको 16औं निर्णय, जुन 16औं बैठकको निर्णय बमोजिम सरकारी तथा निजी दुवै मेडिकल कलेजका आवश्यक चिकित्सकहरूलाई निर्वाह भत्ता चाहिँ आठौँ चिकित्सक बराबर दिनुपर्छ र न्यायोचित ड्युटी our तोकिनुपर्छ भन्ने जुन निर्णय छ त्यसलाई चाहिँ यथाशीघ्र कार्यान्वयनमा लैजानको लागि सम्बन्धित निकायहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट ध्यान आकर्षण गराउने, सरकारलाई जिम्मेवार हुनको लागि आग्रह गर्ने भन्ने हामीले निर्णय गरेका छौँ। यो चाहिँ तपाईँले भन्नुभएको जस्तो आज एक दिनको मात्र, यो केही दिनको मात्र आन्दोलन होइन, यो आवश्यक चिकित्सकहरूको यो विगत 5-7 वर्ष अगाडिदेखि नै उठिरहेको मुद्दा हो।
भोलि कसरी प्रस्तुत हुन्छ? भोलि संसदमा कसरी प्रस्तुत हुन्छ?
म आफै आवश्यक चिकित्सक हुँदै गर्दा पनि 72 घन्टासम्म ड्युटी गर्नुपर्ने होइन, तपाईँको यो कतै कतै चाहिँ निर्वाह भत्ता जम्मा 17,000 18,000 दिइने होइन, त्यसले त उसले कसरी अध्ययन अध्यापन गरोस्, उसले आफ्नो रिसर्च वर्क कसरी गरोस्, उसले भाडा कसरी तिरोस् होइन, भनौँ न निकै खर्च हुन्छ जुन एउटा मास्टर्स लेभलमा पढिरहेको आवश्यक चिकित्सकको, त्यो सबै धान्नुपर्ने, त्यो चाहिँ एकदमै अन्यायपूर्ण भयो, न्यायोचित भएन भनेर आवाज उठिरहेको छ। यो लगभग टुङ्गिने स्थितिमा पुग्दै गर्दाखेरि स्वास्थ्य मन्त्री र शिक्षा मन्त्रीले पनि यसलाई सम्बोधन गरिसक्नु भए तापनि यो निजी मेडिकल कलेजहरूले फलो नगरिरहेको अवस्थामा चाहिँ जुन आन्दोलन भइरहेको छ यो आवश्यक चिकित्सकहरूको लागि मात्र होइन, यो सम्पूर्ण राज्यकै स्वास्थ्य क्षेत्रको लागि चाहिँ घातक हुनसक्छ। किनभने अहिले हेर्नुहोस् न, आम नागरिकहरूको स्वास्थ्य सेवा पाउने हकबाट त नागरिकहरू वञ्चित हुन पुगे नि त होइन, निजी मेडिकल कलेजहरूले कसरी चलाइरहेका छन् त होइन भन्ने कुराहरू उठ्न सक्छ। त्यही भएर यसलाई यथाशीघ्र कुनै पनि बहानाबाजी नगरिकन सम्बोधन गर्नुपर्छ भनेर हामीले पार्टीकै तर्फबाट धारणा राखेका
जस्तो यत्रो समय भयो तपाईँ शिक्षा समिति सदस्य पनि, शिक्षा मन्त्रीले राजीनामा दिइसक्नुभयो, नयाँ शिक्षा मन्त्री आउनु भएको छ, आज 23 दिन भयो शिक्षकहरू सडकमा आउनुभएको। त्यो मुद्दा कतिको जटिल छ, कसरी हेर्नु भएको छ? शिक्षकलाई कसरी विद्यालय फर्काउने? हेर्नुहोस् त, अहिले त भर्नाको समय हो, नयाँ शैक्षिक सत्र चलाउनु पर्ने बेला हो।
हो। अब नयाँ शैक्षिक सत्र सुरु हुनुपर्ने, अहिले विद्यार्थीहरू मजाले अध्ययन अध्यापन एउटा नयाँ कक्षामा भर्ना भएर एउटा नयाँ ऊर्जाका साथमा विद्यार्थीहरू पढ्ने वातावरण हुनुपर्नेमा आजसम्म अब यो सम्बोधन हुन सकेका छैन। हुन त म आफै पनि शिक्षा स्वास्थ्य समितिमा छु, उपसमितिले यसमा एकदमै होमवर्क गरिरहेको छ, निरन्तर प्रयास गरिरहेको छ। यो भनौँ लगभग हाम्रो डेली जस्तो बैठक बसिरहेको छ, यहाँहरूले देख्नु नै भएको छ। अब मलाई आशा छ यो चाँडोभन्दा चाँडो सम्बोधन हुन्छ। अब देशभरिका शिक्षकहरू जो आन्दोलनमा हुनुहुन्छ उहाँहरूले राख्नुभएका धेरैजसो जायज मागहरू चाहिँ सम्बोधनै हुन्छ भन्ने पक्षमा नै हामीहरू छौँ। किनभने हामीले समितिमा पनि त्यही धारणाले प्रस्तुत भइरहेका छौँ। हामीले के भन्ने गरेका छौँ भने शिक्षा भनेको शिक्षक मात्रै अथवा विद्यार्थी मात्रै होइन, शिक्षा भनेको शिक्षा भन्ने बित्तिकै त्यहाँ विद्यार्थी आउँछ, शिक्षक आउँछ होइन, संस्था आउँछ, शिक्षण संस्था आउँछ र गत विधेयकहरूमा छुटिरहेको एउटा पक्ष भनेको अभिभावक पनि आउँछ। त्यही भएर अभिभावक, शिक्षण संस्था, विद्यार्थी र शिक्षकलाई चाहिँ न्यायोचित ढङ्गले सम्बोधन हुने गरी यो सबैलाई सम्बोधन हुने गरिकन एउटा गुणस्तरीय शिक्षा प्रणाली कसरी विकास हुन सक्छ। अब यसमा इसिडीका विषयहरू छन् होइन, अब विभिन्न शिक्षकहरूका हक अधिकारका न्यायोचित जायज मागहरूका विषयहरू छन्, यी सबैलाई कसरी सम्बोधन गर्न सकिन्छ र गुणस्तरीय शिक्षा साथसाथै यो प्राविधिक सिपमूलक शिक्षा प्रदान गरेर भोलि हामीले कस्तो खालको नागरिक उत्पादन गर्ने त भन्ने एउटा फाउन्डेसन, एउटा आधार भनेको नै शिक्षा प्रणाली हो र त्यसमा चाहिँ हामी एकदमै जिम्मेवार भएर समितिका साथीहरू हामीहरू सांसदहरू लागिरहेका छौँ। राज्यको तर्फबाट पनि जिम्मेवार भइदिनुको लागि देशभरिका शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। राज्यले चाहिँ बोलाएर उहाँहरूलाई सम्बोधन गरेर ल है समितिले काम गरिरहेको छ, यो यहाँ पुगिसक्यो होइन, तपाईँहरू ढुक्क हुनुहोला होइन, तपाईँहरू गुणस्तरमा कति पनि कम्प्रोमाइज हुन दिने छैनौँ भनेर एउटा ढुक्क बनाउन सक्ने एउटा उहाँहरूको कन्फिडेन्स गेन गर्न सक्नुपर्ने हो नि त होइन। तर दिन प्रतिदिन शिक्षकहरूको आन्दोलन चर्किँदै गर्दा अहिले शिक्षण क्षेत्र नै अभिभावकविहीन जस्तो महसुस गर्न पुगेका छन् आम नागरिकहरूले। यसलाई चाहिँ राज्यले सम्बोधन गर्नुपर्ने हो। हामी समितिको तर्फबाट त हामीले दिनरात मेहनत गरि नै राखेका छौँ। समितिले राखेका एकदमै जायज मागहरू गुणस्तरलाई कम्प्रोमाइज हामी गर्दैनौँ भन्ने कुरा पनि राज्यले सही तरिकाले लिइदिन्छ भन्ने नै हामीले अपेक्षा गरेका छौँ।
यो सरकारभन्दा बलियो निजी मेडिकल व्यवसायहरू हुन्।
धन्यवाद। मैले धेरै वर्ष अगाडिदेखि नेतृत्व गरेको, समन्वय गरेको एउटा आन्दोलन छ हाम्रो डाक्टर गोविन्द केसीले गरिराख्नु भएको आन्दोलन, जुन स्वास्थ्य क्षेत्रलाई चाहिँ गुणस्तरीय बनाउनु पर्ने र निजी मेडिकल कलेजहरूमा जुन अध्ययन अध्यापन हुन्छ त्यसलाई चाहिँ गुणस्तरीय बनाउँदैकन अब चाहिँ यसलाई चाहिँ निःशुल्क बनाउनु पर्छ र न्यायोचित निर्वाह भत्ता र यो ड्युटी आवरको त्यो कुराहरू चाहिँ तोकिनुपर्छ, सही ढङ्गले लैजानुपर्छ भन्ने विषय हामीले उठाइरहेका छौँ। यो धेरै वर्ष अब उहाँ आफैले पनि 20-24 चोटि त अनसनै बस्नु पर्यो होइन, सत्याग्रह नै गर्नु पर्यो। त्यो पटक पटक सम्झौता गरे हो नि त सरकारले पहिला पनि, तर अवज्ञा भएको हो। सरकारले गरेको सम्झौताप्रति चाहिँ सरकार आफै पनि जिम्मेवार नभइदिएको र निजी मेडिकल कलेजहरूको दादागिरी चलिरहेको अवस्थामा अब हामीले भन्ने गरेका छौँ स्टेटले चाहिँ एउटा कन्ट्रोलमा लिन सक्नुपर्छ होइन। स्वास्थ्यमा व्यापार गर्न दिनु हुँदैन, शिक्षामा व्यापार गर्न दिनु हुँदैन। स्वास्थ्य र शिक्षालाई चाहिँ स्टेटले विशुद्ध नागरिकको पक्षमा हुने गरिकन त्यसलाई युटिलाइज गर्नुपर्छ, प्रपर एउटा गभर्न गर्न सक्नुपर्छ भन्ने नै हाम्रो कुरा हो। अब हेर्नुहोस् न, तपाईँको चिकित्सा शिक्षा आयोगको तर्फबाट निर्णय भइसकेको छ, तर निजी मेडिकल कलेजहरूले त्यो कार्यान्वयन गर्दैनौँ भन्ने छ। अब कसको संरक्षणमा उहाँहरूले भनिराख्नु भएको छ त? कसको बलमा चाहिँ उहाँहरूले त्यो बोलिराख्नु भएको छ होइन? यहाँ कतै कस्तो हुन्छ भन्दाखेरि देखाउने दाँत जस्तो मात्र भए हो कि त्यो निर्णय चाहिँ होइन भन्ने प्रश्नहरू आउँछ। अब यसलाई गम्भीरताका साथ
जस्तो मान्यज्यू, मैले यसमा थपिन चाहेँ, यही शिक्षक आन्दोलनमा देशको अभिभावक प्रधानमन्त्रीले शिक्षक आन्दोलनमा नाच्ने, आउने, गाउने जस्ता लगायतका गैर जिम्मेवारी शब्दहरू बोल्नु भएको छ। किन भन्दाखेरि उहाँ सम्बोधन नागरिकको आवाज र शिक्षकको आवाज सम्बोधन गर्ने ठाउँमा हुनुहुन्छ।
अब मैले यति नै भने अहिलेलाई है।
अब भोलि संसद चल्दैछ, तपाईँहरूको संसदमा यो शिक्षक आन्दोलन सम्बन्धीको भूमिका कस्तो रहनेछ?
होइन, हामीले त राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट विज्ञप्ति नै पटक पटक जारी गरिसकेका छौँ। आज पनि हाम्रो संसद दलको बैठकमा त्यही कुरा आएको छ। अब हाम्रो प्रवक्ताज्यूले पनि राखिसक्नु भयो होला होइन। शिक्षा ऐनलाई चाँडोभन्दा चाँडो आउन र सरकारले पारित गर्नको लागि हामी आफै पनि संसदीय समितिमा हुँदै गर्दा हामीले एकदमै भूमिका निभाइरहेका छौँ। अब यसलाई यसरी नै गम्भीरताका साथ सरकारले लिइदियोस् भनेर भन्न चाहन्छु। अर्को चाहिँ यो जुन आवश्यक चिकित्सकहरूको हकमा छ, कुनै पनि बहानाबाजी नगरिकन सरकारी तथा निजी मेडिकल कलेजहरूमा समान हुने गरिकन आठौँ चिकित्सक बराबरको निर्वाह भत्ता दिनुपर्छ र न्यायोचित ढङ्गले ड्युटी our तोकिनुपर्छ। किनभने एउटा काँपिरहेको हातले त सर्जरी गर्न सक्दैन, अपरेसन उपचार गर्न सक्दैन, भोकै बसेको भनौँ 72 घन्टासम्म उसले सुत्न पाएको छैन, खान पाएको छैन, प्रपरली ऊ नै अस्वस्थ छ भने उसले कसरी बिरामीलाई प्रपरली उपचार गर्न सक्छ? यो भनेको त आवश्यक चिकित्सकहरूमाथिको मात्र अन्याय होइन, आम नागरिकको गुणस्तरीय स्वास्थ्य पाउने अधिकारमाथिको चाहिँ हनन हो भनेर म भन्न चाहन्छु। यसलाई एकदम गम्भीरताका साथ चाँडोभन्दा चाँडो सम्बोधन गरेर आवश्यक चिकित्सकहरूलाई ड्युटीमा फर्कने वातावरण बनाइयोस्।
दैनिक यति धेरै युवा जनशक्ति विदेशिनु आजको बाध्यता बनेको छ। कुनै पनि पेसागत कर्मचारीले राजनीतिक दलको झन्डा नबोकिकन उसको पेसा नै अगाडि बढ्न सक्ने अवस्था नबनाइएको अवस्था छ। शिक्षकले दलको झन्डा नबोकिकन उसले शिक्षक पेसा नै अगाडि बढाउन नसक्ने अवस्था छ। यी सबै व्यतिथिपूर्ण अवस्थाबाट निस्किनुपर्छ, यसको समाधान दिनुपर्छ, अब सुशासनलाई जोड दिनुपर्छ र सबै यो व्यतिथि र भ्रष्टाचारको न्यूनीकरण गर्नको लागि कम्तीमा सहकार्य मात्र होइन, त्यो दृढ इच्छा शक्तिसहित काम गर्नुपर्छ भनेरै हामी जोडिएका हौँ नि त। यहाँलाई थाहा छ, डे वानदेखि हामी निर्वाचित भएर सङ्घीय संसदमा उपस्थित भएपछि हामीले निर्वाह गरेको भूमिका, चाहे त्यो विधान संशोधन गरेर अगाडि बढ्दै गर्दाखेरि होस्, कानुन बनाउने पाटोमा होस्, या जुनसुकै पाटोबाट पनि सुशासनलाई बेसी जोड दिने र सदनबाट हामीले बारम्बार स्थापित राजनीतिक दलहरूलाई भनेको कम्तीमा पेसाकर्मीहरूलाई, राज्यको ढुकुटीबाट तलब खानेहरूलाई तपाईँका दलका झन्डा बोक्न बाध्य नबनाइदिनुहोस्, कम्तीमा विद्यार्थीलाई विद्यालयमा पढ्ने वातावरण बनाइदिनुहोस्। त्यो युवा जनशक्ति जो विद्यालय र विद्यालयबाट आफ्नो शिक्षा पुरा गरेर, कलेजबाट शिक्षा पुरा गरेर निस्किने गर्दाखेरि एउटा सक्षम नागरिक बनाउन सकौँ, यो देश बनाउने प्रक्रियामा उनीहरूलाई जोड्न सकौँ, त्यो वातावरण बनाउने गरी काम गरौँ भनेर हामीले त बारम्बार भनिराखेका छौँ त।
जस्तो आफ्नै क्याबिनेटका मन्त्रीलाई त जानकारी नदिकन हटाइदिने प्रधानमन्त्रीले तपाईँहरूलाई सुन्नन्, अझ कमजोर प्रतिपक्षलाई निरीह प्रतिपक्ष भन्न रुचाएँ। अझ
हेर्नुहोस्, हामीले भनेको सहजै सुनिजाने भएदेखि र भन्ने बित्तिकै हुने थियो भनेदेखि त हामी किन प्रत्यक्ष राजनीतिमै जोडिनु पर्छ र हाम्रा सबै कुरा छोडेर? यो त लडाइँ हो नि त। लडाइँ यथास्थितिवाद र अग्रगामी यात्रामा तय गर्ने दुईटा बिचको लडाइँ हो र राजनीति त्यो मेरुदण्ड हो, बागडोर हो। र बागडोर जसले सम्हालेको छ, आजसम्म जसले सम्हाल्नुभयो, उहाँहरूले सम्हाल्दै गर्दाखेरि यो पुस्ताले देखेको सपना पुरा गर्नको लागि उहाँहरूले कदम चाल्न सक्नु भएन, किनकि नैतिक धरातल धेरै गुमाइसक्नु भएको छ। त्यसकारण त यो पुस्ताले प्रत्यक्ष सबै कुरा छोडेर राजनीतिमा उपस्थित देखाएको छ त अब। त्यसकारण उहाँले सहजै छोडिदिनुहुन्छ, हातमा हालिदिनुहुन्छ, अब तपाईँहरू गर्नुहोस् भनेर भन्नुहुन्छ भनेर त हामीले सोचेकै छैनौँ, कल्पना गरेकै छैनौँ नि त। त्यसैको परिणाम त हो नि यहाँले देखिराख्नु भएको छ। प्रतिदिन राष्ट्रिय स्वतन्त्र पार्टी र यो पुस्ताको राजनीति उपस्थितिमाथि उहाँहरूले साधेको प्रतिशोध, उहाँले देखाएको व्यवहार र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गरेको आक्रमण त यहाँलाई थाहा छँदैछ त।
होइन, तपाईँहरू चाहिँ तपाईँहरूका मतदातालाई के भन्नुहुन्छ? तपाईँहरूलाई संसदमा 21 जनाको जम्बो टोली पठाइसकेपछि अनि तपाईँहरू पनि त निरीह देखिनुभयो नि, के भन्नुहुन्छ आफ्ना मतदातालाई?
स्मरण रहोस्, 275 जनामा 21 जना जम्बो टोली होइन। सबभन्दा पहिला यो स्मरण रहोस्, यो भाष्य सुधार दिनुहोस् यहाँहरूले। तर जनताले त्यो विश्वास, आँट र भरोसा देखाउँदै कम्तीमा त्यो मत परिवर्तन गर्ने हिम्मत देखाएर हामीलाई मत दिएर 21 जना यो सदनमा उपस्थित गराउँदै गर्दाखेरि कम्तीमा हामीले समस्या उजागर त गरेका छौँ नि। र समस्या उजागर मात्र होइन, यसको समाधानको लागि के के गर्नुपर्छ भनेर पनि भनेका छौँ। चाहे त्यो ऐन संशोधन गर्ने पाटोमा होस् या ऐन बनाउनु पर्ने पाटोमा। सदनबाट हेर्नुहोस् त, केही नेपाल ऐन संशोधन गर्नको लागि विधेयक ल्याउँदै गर्दा यी स्थापित राजनीतिक दलहरूले, पुराना दलहरूले दफा 64 मा कस्तो कुरा घुसाएका थिए, जुनसुकै अपराध गरेको भए पनि राजनीतिक संवादमा आयो भने ती सबै अपराधबाट मुक्ति दिने भनेर उनीहरूले भन्दै गर्दाखेरि हामी सशक्त रूपमा त्यो आवाज उठाउँदै गर्दा तमाम नेपाली जनता, नागरिक समाज सबै क्षेत्रबाट यसमा सहयोग मिलेको कारण त्यो दफा हटाउन सफल भइएको हो नि त। भनेको हामी डे वानदेखि सुशासनको पाटोमा निरन्तर लागिरहेका छौँ, निरन्तर लडिरहेका छौँ। असम्भव छैन, यो सम्भव छ, तब मात्र सम्भव छ। 275 जनामा कम्तीमा हामीसँग बहुमत होस् न, तब मात्र अनि त्यसपछि हामीलाई जम्बो टोली भन्न सक्नुहुन्छ। त्यसपछि हामीले काम गर्न सकेन भने त्यो आरोप लगाउँदाखेरि उपयुक्त हुन्छ। तर आज 21 जनालाई 275मा जम्बो टोली भनिदिनु भयो भने त हेर्नुहोस्, हामीले उठाएका प्रत्येक जायज मागहरूलाई विस्थापित गर्नको लागि उनीहरूसँग बहुमत छ। चाहे त्यो उनीहरूसँग एक्लै भएको बहुमत होस् या त्यो स्वार्थ मिल्दै गर्दाखेरि मिलेर ल्याएको बहुमत होस्, जसरी भए पनि उनीहरूसँग भएको कारणले हामीले उठाएका सशक्त र जनपक्षीय मागहरू पुरा गर्न सकेका छैनौँ। तर निरन्तर हामी लडिरहन्छौँ, टुङ्गोमा पुर्याउने जिम्मा पनि हाम्रै हो।
जस्तो मान्यज्यू, जस्तो सह ऊर्जा मन्त्री अथवा ऊर्जा राज्य मन्त्रीलाई चाहिँ प्रधानमन्त्रीको क्याबिनेटले हटाइसकेपछि उहाँले चाहिँ अब यो सरकार ढालिन्छ भन्नुभएको छ। कङ्ग्रेससँगै समन्वय नगरिकन एकाएक केपी ओलीले चाहिँ आफ्नै क्याबिनेटको मन्त्री हटायो भन्ने छ। अब के हुन्छ? सरकार गिर्दै हो?
अनि यसलाई दुईवटा पाटोबाट हेरिनुपर्छ। क्याबिनेट प्रधानमन्त्रीको अधिकार क्षेत्रको कुरा पनि हो एउटा कुरा, र अर्को कुरा क्याबिनेटमा बसेर मैले के दिएँ, मैले के गरेँ भन्ने कुरा हिजोसम्म अघिल्लो दिनसम्म नसोध्ने र भोलिपल्ट हटाएपछि सरकार ढाल्ने भन्ने दुईटै प्रवृत्ति भनेको स्वार्थका प्रवृत्ति मात्र हुन्, स्वार्थभन्दा माथि उठेको देखिएन। तर नेपाली जनताले खोजेको त यी दुईजनाको दुईटा पार्टीको स्वार्थको कुरा हो नि त, समग्र नेपाली जनताको दैनिकी सुधार गर्नको लागि के गर्यो त यो सरकारले भन्ने प्रश्न हो नि त। त्यसकारण यो प्रश्न अथवा सरकार ढाल्ने र सरकार बनाउने कुरा आज उठाउँदै गर्दाखेरि नेपाली जनताले त प्रत्येक दिन सोधिरहेका छन् त, दुई तिहाईको भएर तिमीले खोइ त जनपक्षीय रूपमा काम गरेको भन्ने कुरा। इतिहासमा सरकार यति धेरै गनाएको छ, राजनीतिक दलहरू यति गनाएका छन् भने अहिले गनाएका छन्। हामीलाई पनि के लाग्थ्यो भने ओहो, दुई तिहाईको सरकार बन्दै गर्दा कैयौँ मुद्दा हामीले सुशासनको पाटोबाट उठाएका थियौँ, अब त कम्तीमा यिनीहरूले कार्यान्वयन गर्न पार्टी गर्नको लागि अलिकति भए पनि हिम्मत गर्छन् होला नि भन्दै गर्दा हेर्नुहोस् त, प्रधानमन्त्री बारम्बार भनिराख्ने भ्रष्टाचार गर्दैनौँ, गर्न दिँदैनौँ भनिरहने र नाकैमुनि भएका भ्रष्टाचारलाई आँखा चिम्लिरहने, बचाइरहने, भ्रष्टाचार गर्नेलाई बचाइरहने र उम्काइरहने। अरू धेरै उदाहरण नदिउँ न, पछिल्लो दिनमै यो सहकारी सम्बन्धी संशोधन गरेर ल्याएको ऐनको पाटोमा हेरौँ न। यहाँलाई म एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको क्षेत्रमा 3 खर्बभन्दा बेसी पैसा हिनामिना गरिसकेको छ, त्यो जनताको पैसा हिनामिना गरिसकेको छ भनेर सरकारकै तथ्याङ्कले भन्छ। अनि त्यो हिनामिना गरेका वास्तविक सहकारी ठगहरूलाई कटघरामा उभ्याउनु सट्टामा सरकार बचाउने गरी विधेयक बनाउँछ अध्यादेश मार्फत। उदाहरण म दिन्छु, सहकारी पीडितकोसँग सम्झौता गरेमा उनीहरूलाई लागेका सबै मुद्दा फिर्ता हुन्छन् भनेर सरकार ऐन ल्याउँछ। हामी त्यसको सशक्त विरोध गर्छौँ, हामी सशक्त विरोध गर्छौँ र भन्छौँ ती पीडितको कुनै पनि हालतमा बचत फिर्ताको सुनिश्चितता हुने गरी विधेयक ल्याउनुपर्छ र पीडकलाई कटघरामा उभ्याउनुपर्छ।
अझ तपाईँहरूको सभापतिलाई कारवाही गरिसकेपछि
हामी भन्छौँ ऊ उसका पक्षका, किनकि उनका दल र उसको शक्ति केन्द्रसँग नजिक भएकाहरू मात्र छन् नि त पीडक, वास्तविक पीडक त। अनि उनीहरूलाई उम्क्याउनको लागि अध्यादेश मार्फत विधेयक ल्याउँछ। म अर्को उदाहरण जोड्न चाहन्छु यहाँनिर। त्यसपछि एउटा मात्र मुद्दामा मुद्दा फिर्ता लिन नसक्ने गरी ऊ विधेयक बनाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई लगाएको मुद्दा सहकारी ठगी प्रकरण, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लगाएर एउटै मात्र व्यक्तिलाई चाहिँ यस्ता मुद्दाबाट फिर्ता लिन नसक्ने गरी कानुन बनाउँछ। त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र यो पुस्ताको राजनीतिमा उपस्थितिप्रति प्रतिशोध साधेको साधै गर्ने र निस्तेज बनाउन प्रयास गरेको गरे गर्ने, तर अपराध र भ्रष्टाचारमा लिप्त भएकालाई बचाइराख्ने काम यो सरकारले गरिरहन्छ। अनि यो सरकारको कुन चाहिँ पक्षमा सपोर्ट गर्नु, कुन चाहिँ पक्षमा के भन्छ विमति जनाउनु, अनि नेपाली जनताले कहाँ चाहिँ यसमा यसलाई प्रश्न उठाइराख्नुपर्छ। अब प्रश्न नउठाउने ठाउँ छ कहाँ? त्यसकारण न त प्रधानमन्त्रीको सपोर्ट गर्नुपर्छ, न त नेपाली कङ्ग्रेसका मन्त्रीको सपोर्ट गर्नुपर्ने आवश्यकता छ। दुवै पक्षले बहुमत दुई तिहाईको सरकार बनाउँदै गर्दा दिए त के नेपाली जनतालाई पीडा बाहेक।
विकल्पको रूपमा तपाईँहरूलाई चुनेर पठाएको, तपाईँहरूलाई आवाज उठाउनु भनेर नयाँ दललाई स्थापित गरेको अहिलेको कन्डिसनमा, तर रासोपालाई चाहिँ यो समग्र गतिविधि चलिरहँदाखेरि सशक्त रूपमा अगाडि बढेको देखिएन। रासोपालाई चाहिँ केले अल्झायो मान्यज्यू? कहाँ अल्झियो रासोपा? किन चुक्यो यो रासोपा यो बिचमा?
प्रश्नलाई निकै मार्मिक तरिकाबाट उठान गर्नुभयो, यहाँलाई विशेष धन्यवाद। तर के यहाँहरूले भुल्नु हुँदैन भने शिक्षकको मुद्दा, विशेष गरी सङ्घीय शिक्षा ऐन आउँदै गर्दाखेरि शिक्षकको मुद्दा मात्र होइन, समग्र शिक्षा क्षेत्रको सुधार र शिक्षकको दैनिकी मात्र होइन, उसको जीवनस्तर सुधार्नको लागि र सबैभन्दा सम्मानित जिम्मेवारी पेसा शिक्षकको हुनुपर्छ भनेर 1700 भन्दा बेसी संशोधन शिक्षा ऐनमा संशोधन पर्दै गर्दाखेरि त्यसमा अधिकांश संशोधन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले राखेको छ भन्ने कुरा यहाँले भुल्नु हुँदैन। र ती अधिकांश संशोधन शिक्षाको गुणस्तर, शिक्षकहरूको दैनिकी र उनीहरूको जीवनस्तरको गुणस्तर सुधार, उनीहरूको त्यो सेवामा रहँदै गर्दाखेरि उनीहरूले प्राप्त गर्नुपर्ने सेवा सुविधा मात्र होइन, सम्मानको कुरा समेत हामीले त्यहाँ जोडेर संशोधन गरेका छौँ। त्यसकारण तर अझ त्योभन्दा अगाडि हामीले के भनेका थियौँ भने यो विधेयक जसरी आयो र यो आउँदै गर्दाखेरि यसको सर्वपक्षीय छलफल नहुँदै गर्दाखेरि हामी त यो विधेयकलाई अझ जनतामाझ सर्वपक्षीय छलफलमा राखेर त्यसपछि मात्र संशोधनको पाटोमा जाउँ भनेर हामीले आवाज उठाएको पनि हो। यद्यपि हामीसँग अघि यहाँ भन्दै हुनुहुन्थ्यो नि, यति ठुलो दलबलसहित भन्दै हुनुहुन्थ्यो नि, त्यो हामीसँग नम्बर नपुगेको कारणले हामीले जनपक्ष बनाउन सकेनौँ। जनताको माझमा
तर आवाज उठाउनुले त नम्बर चाहिँदैन होला नि त मान्यज्यू।
हामीले उठाएको, म यही कुरा भन्दैछु, सदनमा हामीले त्यो बिललाई जनतामाझ छलफल गर्न लगौँ, स्टेक होल्डरसँग छलफल गर्न लगौँ, त्यसपछि संशोधनको पाटोमा लगौँ भनेर भन्दै गर्दा हामीसँग नम्बर नपुगेको कारण लान सकेनौँ। त्यसकारण नम्बर आवश्यक छ। त्यसकारण मैले भनेको हामीलाई पनि बहुमत चाहिन्छ, तब मात्र सबै कुरा हामीले भनेअनुसार यो पुस्ताले चाहेअनुसार संशोधन गर्न सक्छौँ भनेको कुरा छौँ। तर यहाँले भन्दै गर्दा हामी आन्दोलनको नेतृत्व गर्ने भन्ने कुरा हामीले सडकमा गएर मात्र गरेको आन्दोलनलाई नेतृत्व गर्ने भन्ने हो कि प्रश्न पार्न खोजेको कुरा के हो भने अबको परिवर्तन, अबको आन्दोलन भनेको सडकमा ढुङ्गा हानेर मात्र होइन, आगो बालेर मात्र होइन, टायर बालेर मात्र होइन, रगत बगाएर मात्र होइन, कम्तीमा पद्धतिमा सुधार गरेर, कम्तीमा सिस्टममा सुधार गरेर गर्न सकिन्छ।
होइन, तर नागरिकले त चाहेका थिए नि त, नागरिक होस् होइन।
र त्यो सिस्टममा सुधार नगरुन्जेलसम्म ल्याएका जस्तासुकै परिवर्तनहरू, जस्तासुकै त्यो आन्दोलनले तय गरेका मुद्दाहरू पनि तिनीहरू चाहिँ प्रक्रियागतमा छिर्दैन भन्ने कुराको उदाहरण म के दिन चाहन्छु भने सरकार अविच्छिन्न उत्तराधिकार हो नि त, तर कैयौँचोटि यिनै पीडित शिक्षकहरूलाई सरकारले सम्झौता गरेको गरे गर्यो, तर सम्झौता कहाँ कार्यान्वयन भयो त? त्यसकारण हामीले चाहेको चाहिँ के हो भने यतिखेर ऐनले डिपार्चर गर्नुपर्छ, पोलिसीबाट डिपार्चर गर्नुपर्छ। पोलिसीमा संशोधन गरेर, पोलिसीमा सुधार गरेर हामीले जति चाँडो पोलिसीलाई हामीले जारी गर्न सक्यौँ, ऐनलाई जारी गर्न सक्यौँ, त्यति चाँडो हामीले यी मुद्दाहरूलाई सम्बोधन गर्न सक्छौँ। त्यसकारण हामी शिक्षकको मुद्दामा पनि उहाँहरू सँगसँगै छौँ, स्वास्थ्य कर्मीहरूको मुद्दामा पनि हामी सँगसँगै छौँ र सम्पूर्ण नेपाली जनता जो परिवर्तनका पक्षधर छन् उनीहरूको सबै मुद्दामा हामी सँगसँगै छौँ। सिर्फ हामीले गरेको आन्दोलन चाहिँ सडकमा गएर टायर बाल्ने र जनतालाई दुःख दिने होइन, हामी प्रक्रियागत र सिस्टममा सुधार गर्ने पाटोमा काम गरिरहेका छौँ।
मैले यहाँलाई अवगत गराउँ।
रासपा न हिजो डगमगाएको थियो, न हिजो अल्मलिएको थियो, न आज अल्मलिएको छ, न भोलि अल्मलिन्छ। आफ्नो जिम्मेवारीप्रति व्यवस्थाभित्र अवस्था सुधार र आवश्यकता अनुसारको व्यवस्था सुधारमा काम गर्नुपर्छ भनेर रासपा स्थापना भएको दल हो। तर के चाहिँ होइन भने गणतन्त्र खोल ओढेर लुटतन्त्र मचाउनेहरूको पक्षमा उभिँदैमा हामी गणतन्त्रवादी अथवा यो व्यवस्थाको पक्षधर र ती गणतन्त्रवादीहरूको खोल ओढेर लुटतन्त्र मचाउनेहरूको विरुद्धमा आक्रोश पर्ने जनताको चाहिँ विपक्षमा उभिनुपर्छ भन्ने त कहीँ छैन नि त। हामी त तिनै जनताको मुद्दा सम्बोधन गर्नको लागि आएका राजनीतिक दल हौँ नि त। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी हिजो पनि जहाँ आफ्नो मुद्दामा कायम थियो, आज पनि कायम छ र भोलि पनि कायम छ। व्यवस्थाभित्र अवस्था सुधार गर्ने र आवश्यकता अनुसार व्यवस्था सुधार गर्नको लागि यही पद्धति अनुसार काम गर्ने कुरामा रासपा कहीँ कतै डगमगाएको छैन। जनताले गरेको विश्वास, दिएको विश्वास, ती सबै कुरालाई काँधमा बोकेर अगाडि हिँडेको छ। टुङ्गोमा पुर्याउने जिम्मेवारी यही पुस्ताको हो। जहाँसम्म बर्खास्त भएका मन्त्रीज्यूले बोल्ने अथवा सरकार पक्षकै सांसदज्यूहरूले र विशिष्ट नेतृत्वमा रहेका साथ अग्रजहरूले बारम्बार यो कुरा बोलेर पुष्टि गरिसक्नु भएको छ। रासोपाले त डेवान नै भनेको राजनीतिक प्रतिशोध स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गरेको आक्रमण हो र यो आक्रमण सिर्फ रवि लामिछानेमाथि मात्र गरिएको होइन, समग्र यो पुस्ताको राजनीतिक उपस्थितिमाथि गरिएको आक्रमण हो र निस्तेज पार्नको लागि गरिएको यो आक्रमण कुनै पनि हालतमा सफल हुँदैन भनेर हामीले डेवानमा भनिरहेका छौँ। त्यसकारण यो एउटा अर्को पुष्टि हो कि राष्ट्रिय स्वतन्त्र पार्टी र सभापतिमाथि गरिएको आक्रमण प्रतिशोधको एउटा पराकाष्ठा हो।
प्रचण्डले आज भन्नुभएको छ आफ्नो संसदीय दलको बैठकमा अब समीकरण चेन्ज हुन्छ, देउवा आउने बित्तिकै निर्णय हुन्छ भन्ने आशय व्यक्त गर्नुभएको छ। अब के यो समीकरण चेन्ज हुँदै हो एउटा कुरा, र यो चेन्ज भयो भने रासोपाकै सरकारमा जान्छ दोस्रो
के रहन्छ यहाँको भूमिका?
हामीले डेवानमा पनि भनेका थियौँ, आज पनि भन्छौँ, रासोपा अस्थिरताको कारक बन्दैन, तर जनतालाई डेलिभरी दिने जिम्मेवारी भनेको कार्यकारीको हो। त्यसकारण सरकारले यदि जनताको अपेक्षा अनुसार काम गर्न सक्दैन भने उसले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने पाटोमा अहिले आवाज उठिरहेको कुरा हो। यो परिवर्तन होला नहोला भन्ने कुरा धेरै फ्याक्टरहरूले काम गर्छन्, तर फेरि पनि भन्छु रासोपा अस्थिरताको कारक होइन। धन्यवाद।